अहिले हेर्दै हुनुहुन्छ गण्डकी टेलिभिजन।
पशुपालन र कृषि सम्बन्धी जानकारी, कृषक र कृषि विज्ञहरूसँगको कुराकानी, कार्यक्रम कृषि सरोकार।
नमस्कार, कृषि सरोकारमा तपाईलाई हार्दिक स्वागत छ। म हुँ घनश्याम। हरेक हप्ता यसै समयमा गण्डकी टेलिभिजन मार्फत कार्यक्रम कृषि सरोकार हेर्न सक्नुहुनेछ। यस्तै गरेर तपाईँ रेडियो गण्डकी मार्फत पनि यो कार्यक्रम सुन्न सक्नुहुनेछ। आदरणीय दर्शक श्रोता, आज हामी छलफलमा जुड्दैछौँ। हामीसँग पाहुनाको रूपमा हुनुहुन्छ पोखरा महानगरपालिकाका कृषि महाशाखा प्रमुख मनोहर कडरियाजी हुनुहुन्छ। आज विशेष गरेर महानगरपालिकाले कृषिको क्षेत्रमा के के गरिरहेको छ त्यो बारेमा आज हामी छलफल गर्दैछौँ। सबैभन्दा पहिले त मनोहर सर, तपाईँलाई कार्यक्रम कृषि सरोकारमा स्वागत छ।
हस्, धन्यवाद। नमस्कार सम्पूर्ण दर्शक र श्रोताहरूमा।
अब हामी पोखरा महानगरपालिकाको कुरा गर्दैछौँ। पोखरा महानगरपालिकाले कृषिको क्षेत्रमा के के गतिविधिहरू गरिरहेछ, कृषि नीतिको बारेमा नि अलिकति भनिदिनुहोस् न।
पोखरा महानगरपालिका भर्खर अब सङ्घीय संरचना अन्तर्गत विगत एक वर्षदेखि सञ्चालनमा आएको र त्यही भित्र सबै सरकारवाला कार्यालयहरू एकै ठाउँमा केन्द्रीकृत भइरहेको ठाउँमा र सेवा प्रवाह गर्ने गरी भर्खर भर्खर गठन भएको हो। अब महानगरपालिका यो नेपालकै ठुलो महानगरपालिका, प्रशस्त कृषि भूमिहरू पनि भएको र उत्पादन गर्ने ठाउँ पनि भएको र उपभोक्ताहरू पनि यही भएको। या हाम्रो यो महानगरपालिकामा उत्पादनका ठाउँ पनि छन् र उपभोक्ताहरू पनि प्रशस्त भएको ठाउँमा कृषिको दुवै तर्फबाट, उत्पादनको तर्फबाट र उपभोगको तर्फबाट, दुवै तर्फबाट उत्तिकै महत्त्व छ र यसको आवश्यकता पनि दर्शिरहेकै छ। पछिल्लो समय हामीले के गर्यौँ भन्दा अलिकति संरचनागत हिसाबले नयाँ स्थापना भएको हुँदा अलिकति सुरुवाती समय कठिन पनि रह्यो र विशेष गरेर जुन कर्मचारीको दरबन्दीका कुरा अनि हिजो भएका संरचनाहरू केही खारिजी र केही चाहिँ जुन सेवा केन्द्रहरूका कुराहरूले गर्दाखेरि अलिकति सेवा प्रवाहमा केही कठिनाई भएको जस्तो पनि देखियो। तर अहिले बिस्तारै हामी फेरि अब त्यो समस्यालाई समाधान गर्दै अब थोरै हदसम्म केही पहल गर्दै यो पोखरा महानगरपालिकामा अब सेवा सुविधा, सूचना, कार्यक्रम सञ्चालन गर्ने कुराहरूको लागि वडा वडामा चाहिँ वडा स्तरीय कृषि सञ्जाल गठन गरेर उहाँहरू मार्फत त्यो भेगमा प्रत्येक वडामा कुन ठाउँमा कस्तो कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ, के के कस्ता कार्यक्रमहरू सञ्चालन भइरहेका छन्, हिजोका सफल कार्यक्रमहरू के हुन्, के के प्रविधिहरू त्यो ठाउँमा सफल भए भनेर उहाँहरूले नै भोगेको अनुभव र उहाँहरूले हिजोका दिनमा गरेको क्रियाकलापहरूको सफल अभ्यासहरूलाई अब हामी आगामी दिनमा अझ त्यसलाई व्यवस्थित बनाउँदै थप व्यावसायिक बनाउँदै लाने प्रयासमा छौँ। र अब गत यो वर्ष हामीले अहिले के गर्दैछौँ भन्दा हामीले 2 महिनाको सूचना लगभग कार्तिक मसान्तसम्मको लागि भनेर महानगरभित्र यो वर्षका आयोजनाहरूको लागि हामीले सूचना सङ्कलन गरेका थियौँ। विशेष गरेर पत्र पत्रिका मार्फत, वडा कार्यालयमा सूचना टाँस गरेर धेरै कृषक समूह, सहकारी र कृषि उद्यमीहरू हामीसँग सूचीकृत हुनुभएको छ, धेरै मागहरू गर्नुभएको छ। हामीसँग स्रोत भएको स्रोतले उहाँहरूलाई सबैलाई सम्बोधन गर्न सकिने अवस्था छैन। ती मागहरू, ती योजनाहरूमै हामी छलफल गरेर अब हामी त्यो छनौटको अन्तिम तयारीमा गएको छौँ, जसले गर्दाखेरि यो वर्षका अब यान्त्रिकरणका कुरा, साना सिँचाइका कुरा, मौरी भगारा सुधार, सङ्कलन केन्द्र, सानो कृषि बजार जस्ता कार्यक्रमहरूको हामी छनौटको क्रममा गइरहेका छौँ भने अरू दैनिक रूपमा सञ्चालन गर्नुपर्ने हिजो जिल्ला कृषि विकास कार्यालयले सञ्चालन गरेका प्रचारात्मक कार्यक्रमहरू, प्रवर्धनात्मक कार्यक्रमहरू त्यो हामी दैनिक रूपमा सञ्चालन गरिरहेकै छौँ। मकैको सिजनमा मकैका बिउ वितरणहरू गर्ने, तरकारीको सिजनमा केही तरकारीका नयाँ जातहरू वितरण गर्ने, केही नयाँ प्रविधिहरू भित्र्याउने, अनि सहरी क्षेत्रमा कौसी खेती अनि कम्पोस्ट बिन वितरण, त्यसबाट फोहोरबाट मल निकाल्ने प्रविधिहरू र यस्ता जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दैछौँ भने अरू हामी प्राविधिकको विशेष काम भनेको हाम्रो फिल्डमै नै हो। फिल्डमा कृषकहरूले भोग्नुभएको समस्याहरू के के भइरहेको छन्, उहाँहरूको फिल्डमा पुगेर आज यो रोग लागेको रहेछ, तपाईँहरूले यसरी सम्बोधन गर्नुहोस् भनेर उहाँहरूलाई नै जुटाएर फिल्डमा पुग्ने हामीसँग जति स्रोत छ हामी फिल्डसम्म पुगेर उहाँहरूको समस्याहरू पहिचान गर्ने र केही समाधानका उपायहरू गर्ने काममा पनि हामी लागिरहेका छौँ भने अहिले अब विशेष गरेर यो आलुको काममा पनि अहिले यो आलुको सिजन पनि हो र बिउ उत्पादनको लागि हामीले यो वर्ष हाम्रो लक्ष्य 1 लाख केजी चाहिँ हामीले उन्नत बिउ निकाल्ने भनेर त्यही किसिमले हाम्रो बिउ बिजन कार्यालयसँगको सहकार्यमा प्रमाणीकरण पनि हुँदैछ र यो वर्ष हामी उन्नत बिउ यो वितरण आगामी वर्ष वितरण गर्ने गरी उन्नत बिउको पनि निकाल्दैछौँ। यी लगायत फलफुलका सिजनमा हामी जस्तो एक नेपाली एक फलफुल बिरुवा रोपण अभियान छ, यो कार्यक्रमलाई पनि हामी सञ्चालन गरिरहेका छौँ।
हजुर।
यही हिउँदकै समयमा हामीले विन्टर सिजन विशेष गरी हिउँदे जातका फलफुलहरू पनि त्यसरी नै वितरण गऱ्यौँ र अब फेरि आगामी दिनमा समय सापेक्ष रूपमा हामी त्यस्ता क्रियाकलापहरू जुन गर्दैछौँ, वास्तवमा त्यो सबैलाई पुग्ने गरेर होइन, प्रचारात्मक यो प्रविधि प्रदर्शनको मूलक हिसाबले हामीले काम गर्दैछौँ र बिस्तारै उहाँहरूले पनि कृषकहरूले पनि ओनरसिप लिएर यो विस्तार गर्नुपर्छ भन्ने भावना बढ्दै गइसकेपछि अझै हामी साझेदारीमा चाहिँ अगाडि बढ्ने हाम्रो प्लान छ।
हजुर। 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 अब किसानहरूको कुरालाई अलिकति जोडौँ। किसानहरूले उत्पादनको कुरा गरिरहनु भएको छ, तपाईँहरूले उत्पादन बढाउने भन्नुभएको छ। किसानहरूले फेरि उत्पादन गरे अनुसार हामीले मूल्य पाएनौँ भनेर जनगुनासो गर्ने गर्नुहुन्छ। यो बजारीकरणलाई कसरी जोड्न सकिएला किसान र यो बजारको कुरालाई थोरै भनिदिनुहोस् न।
वास्तवमा अहिले धेरैतिरबाट उठेका कुराहरू नै यही नै हो।
हजुर।
हरेक अब मिडियामा पनि, कृषकको मुखमा पनि, अब सरकारवाला नीति निर्माताको सबैको ध्यान अहिले बजारमा गएको छ। धेरै घटनाहरू सुनिएको छ। कृषकले मूल्य यति पायो, उपभोक्ताले यति तिर्नु पर्यो, बीचमा बिचौलियाले यति खायो भन्ने खालको न्युज आएको छ।
हजुर।
बिचौलिया नभएर पनि यो व्यवसाय पनि चल्दैन, तर जुन मार्जिन छ त्यो मार्जिन हामीले घटाउन जरुरी छ र केही मूल्य बढी उपभोक्ताले तिरेको छ भने त्यो बढी तिरेको मूल्य चाहिँ उत्पादक भठाउन पनि पुग्नुपर्छ। यो दुईटाको बिचको मार्जिन घटाउने प्रयास हामी वास्तवमा नीति निर्माता तहमा र हामीले त्यो सोच्न जरुरी छ। हिजोको दिनमा उत्पादन वृद्धि गर्ने, उत्पादन बढाउनुपर्छ भन्ने दिशामा हामी लाग्यौँ, तर अब आज हामीले पहिला बजार अनि त्यसपछि उत्पादन गर्न सक्यौँ भने वास्तविक किसान जो उत्पादन गर्नुभएको छ उहाँहरू मर्कामा पनि नपर्ने र जति आज अब एउटा दुईटा धेरै ठाउँमा जाँदाखेरि कृषकले के भन्नुहुन्छ भने तपाईँहरूले हामीले उत्पादन गरेको चिज लागत मूल्यभन्दा हामीलाई केही मुनाफा हुने गरी तपाईँहरूले किनिदिने व्यवस्था गरिदिनुहोस्, हामी खेती गर्छौँ, यो जग्गा बाँझो हुन दिँदैनौँ।
हजुर। हजुर। हजुर।
आज हामी जग्गा बाँझो भएको कारण के हो भने दुःख गरेर खेती गर्यो, तरकारी फलफुल हामी कृषकहरू वास्तवमा बिउदेखि बजारसम्म हामी नै ठगिन परेको छ।
हजुर।
बिउ किन्दा त्यस्तै, अनि मल किन्दा त्यस्तै, कृषि सामग्री अरू किन्दा त्यस्तै, अनि फेरि मौसमले पनि हामीलाई नै सताउने, अनि त्यसपछि बिक्री गर्ने बेलामा पनि हामीले नै पीडित हुनपर्ने गर्दा यो कुराको ग्यारेन्टी सरकारले लिन सकोस्, त्यसपछि हामी खेती गर्न अगाडि खेती गर्न हामी व्यावसायिक हिसाबले खेती गर्न सक्छौँ भन्ने छ।
हजुर।
मेरो पनि विशेष गरेर अब हामीले सोच्नुपर्ने, हामी प्राविधिकहरूले सोच्नुपर्ने, नीति निर्माताहरूले सोच्नुपर्ने, अबको दिनमा हामीले धेरै क्रियाकलापहरू उत्पादन केन्द्रित गऱ्यौँ, उत्पादन चाहिन्छ, तर अब सँगसँगै बजारीकरणलाई पनि जोड लिएर अगाडि जानुपर्छ भन्ने हो। तर अब अलिकति बजारीकरणमा अलिकति हाम्रो फेरि बिस्तारै सामूहिक भावना बिस्तारै हराउँदै गएका, सहकारी समूहहरू पनि कमजोर हुँदै गएका, तर व्यक्तिगत फर्महरू, व्यक्तिगत कम्पनीहरू अगाडि बढिरहेको जस्तो देखिन्छ।
हजुर।
यसलाई अब व्यक्तिगत भन्दा पनि हाम्रो जस्तो ठाउँमा अलिकति जग्गा छरिएर रहेको, थोरै थोरै जग्गा भएको र दुई चार रोपनी मात्रै जग्गा भएका खेती गर्ने कृषकहरू, साना कृषकहरू धेरै भएको हुनाले अझै हामीले अब यसलाई अलिकति कोअपरेटिभ मोडलमै, सहकारी मोडलमै यसलाई लिएर जाने, सहकारीले उत्पादन गर्ने, सहकारीले फेरि बिक्री वितरण गर्ने, अनि त्यही सहकारीले त्यो कृषकलाई आवश्यक पर्ने कृषि सामग्रीहरू दिने।
हजुर।
यताबाट जाँदाखेरि त्यही सहकारीको गाडी गाउँमा गएर गाउँको तरकारी सङ्कलन गरेर लिएर आओस्, गाउँमा जाँदाखेरि चाहिँ त्यो त्यहाँको कृषकलाई आवश्यक पर्ने मल, बिउ अथवा अरू सामग्रीहरू चाहिँ लिएर जान सकोस्, जसले गर्दाखेरि सुपथ मूल्यमा उत्पादन सामग्री पनि कृषककोमा जाओस्, जसले गर्दा उहाँहरूको उत्पादन लागत पनि घटोस् र उहाँले उत्पादन गरेको चिजहरू सिधै सहकारी मार्फत चाहिँ कम, त्यो बिचमा भएको मिडलम्यानको सङ्ख्या कम भएर चाहिँ उपभोक्तामा आउन सकोस्, जसले गर्दा उपभोक्ता पनि फाइदामा र कृषक पनि फाइदामा हुनसक्छ।
हजुर। हजुर। हजुर।
अब यो महानगरमा के हुँदैछ त भन्दै गर्दा अब महानगर आफैले भन्नुभन्दा पनि यो महानगरले फेरि सरकारवाला निकायसँग छलफल गरेर विशेष गरेर लेखनाथ यो उद्योग वाणिज्य सङ्घसित सहकार्यमा त्यो क्षेत्रमा हामी महानगर, लेखनाथ उद्योग वाणिज्य सङ्घ र प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, प्रदेश मन्त्रालयसहित त्रिपक्षीय रूपमा एउटा अर्को कृषि बजार त्यो ठाउँमा खुल्दैछ। त्यसको लागि हाम्रो एक किसिमको सहमति पनि भइसकेको अवस्था छ। केही बजारहरू जस्तो विशेष गरेर महानगरले श्री कम्प्लेक्सलाई पनि हामीले फेरि साझेदारीको हिसाबले अगाडि बढ्ने, जुन 20औं वर्ष अगाडिदेखि पनि साझेदारीमा थियो, त्यो बजार पनि अगाडि बढाउनुपर्छ भनिरहेकै छौँ। त्यसपछि ठाउँ ठाउँमा अब कृषकहरू लागि थोरै बजारको व्यस्त बजारको ठाउँमा हप्ताको एकपटक सानो कृषक बजार राख्ने, सिधै कृषकहरूले आफ्नो उत्पादन ल्याएर त्यहाँ डोको बिसाउन पाओस्, त्यहीँबाट उपभोक्ताले लिन सक्ने गरेर त्यही ठाउँहरू हामीले हेर्दैछौँ। त्यो भयो भने धेरै अरू बाहिरी देशहरूमा पनि हप्ताको एकपटक दुई पटक किसानहरूको लागि त्यस्ता स्टलहरू राखिने गरिन्छ। विशेष गरेर उहाँहरूलाई र उपभोक्तालाई पनि फाइदा हुने भन्ने हिसाबमा छ।
हजुर।
र अब पछिल्लो समय अब यो सुपर मार्केटसित पनि लिङ्क हुनुपर्छ भनेर क्वालिटीको प्रोडक्ट अनि त्यसपछि अर्ग्यानिकको प्रोडक्ट र केही बाहिरी व्यवसायीहरू, देशभन्दा बाहिरका व्यवसायीहरू पनि यो पोखरा क्षेत्रमा कृषिका उत्पादनहरू उपजहरूलाई सिधै डिल गरेर एक्सपोर्ट गर्न सकिने कुराहरूमा पनि छलफल भइरहेको छ। त्यसको लागि अब हामीले उत्पादन पनि बढाउनु पर्यो। अब हाम्रो यहाँ कन्डिसन अलिकति विकराल पनि छ। विशेष गरेर हामीले सिजनमा त 50% सम्म धान्न सक्छौँ, तर अफ सिजनमा हामी 15-20% पनि धान्न नसक्ने अवस्था छ दैनिक आवश्यक पर्ने चिजहरू। त्यसले गर्दाखेरि सुरुवातको समयमा हामीसँग जे जस्तो हामीसँग स्रोत साधन छ त्यो स्रोत साधनको अधिकतम उपयोग हुने क्रियाकलापमा हामी लाग्नुपर्छ। त्यसको लागि अब महानगर सिंहले मात्रै होइन, यसमा सरकारवाला, प्रदेश मन्त्रालय, सङ्घ मन्त्रालय लगायत अरू प्राइभेट सेक्टर, विशेष गरेर सहकारी क्षेत्र जसलाई अहिले उत्पादनमा कम्तीमा पनि 30% रकम छुट्याउनु पर्छ भन्ने तरिकाले आएको छ। ती सबैजना सबै क्षेत्रबाट लागेर हामी जान सकियो भने कृषि उत्पादन वास्तवमा अरू उद्योगमा लगानी गरे जस्तो 2 को 4 हुने होइन, यो उत्पादनमुखी क्रियाकलाप हो। आज धान रोप्यो भने 6 महिनापछि काटिन्छ, फेरि रोप्नै पर्यो, जग्गा तयारी गर्नै पर्यो। तरकारी गऱ्यो भने 3 महिनापछि फेरि खनजोत गर्नुपर्छ, फेरि रोप्नै पर्छ। सबै क्रियाकलाप दोहोऱ्याएको दोहोरै गर्नुपर्छ। अरू उद्योगमा एकचोटि लगानी गरिसकेपछि त्यो स्ट्रक्चर बनाउनु पर्दैन, फेरि नयाँ प्रक्रियाबाट जानु पर्दैन। तर कृषि उत्पादनमूलक धेरैलाई नभई नहुने, नखाइ नहुने, यसमा राज्यले सपोर्ट नगर्ने हो भने कृषिमा चल्न सञ्चालन गराउन चाहिँ गाह्रो छ। हामीले अनुदानभन्दा पनि लागत न्यूनीकरण गर्ने र उत्पादन भएको वस्तुलाई चाहिँ उचित मूल्यमा बिक्री वितरण गर्न सक्यौँ भने कमसेकम त्यसमा लागेको मान्छेहरू, आज खेती 10 रोपनीमा खेती गरेको छ भने 10 खेती गर्ने नगर्ने मान्छे त कुरा भएन, तर खेती गर्ने मान्छे मर्न हुँदैन र त्यो बाटोमा जानुपर्छ।
हजुर।
अहिले यी धेरै इस्युहरू उठेका छन्, तपाईँले उठाउनुभयो, अरू कृषकहरूको पनि त्यो माग त्यही नै छ। त्यो हिसाबले अबको भोलिका दिनमा लगभग अब एउटा के बजार व्यवस्थित गर्नुपर्छ भन्ने अब हाम्रो नीति पनि छ र त्यो बाटोमा हामी हिँडिरहेको पनि छौँ।
जस्तो सेवा केन्द्रहरू पहिलाभन्दा अहिले झन् हटेको कुराले किसानहरूले अलि समस्या भयो। झन् अब त सिंहदरबार घर घरमै आयो, गाउँ गाउँमा आयो भनेको झन् कृषकको झन् टाढा टाढा भयो जस्तो भयो भन्ने गुनासो पनि आएको थियो। त्यसलाई अगाडि हजुरले ओडाबाट भनेर अलिकति सम्बोधन त गर्नुभएको थियो। अहिले के भइरहेछ? त्यो जुन सेवा केन्द्र हटे पनि सेवा सुविधा हटेको छ कि छैन?
होइन, वास्तवमा कृषि अब कृषि सेवा, पशु सेवा, स्वास्थ्य सेवा, यो विशेष गरेर हिजोको दिनमा पनि हामी फिल्डसम्म पुग्ने कर्मचारी भनेको यही क्षेत्रको कर्मचारी हो।
हजुर
हामीले घर घरमा पुगेर समूह समूहमा सहकारीहरूमा हुने हरेक मिटिङहरूमा एटेन्ड गरेर गाउँ गाउँमा आजको यो कृषिको विकास भएको यो हामीले स्वीकार्नै पर्छ। हिजोकै हाम्रा प्राविधिकहरूकै then हो, यो वर्षभरि उत्पादन हुन सक्छ, यो समयमा यसरी आउँछ भन्ने कुरा बिस्तारै होला। मेकानाइजेसन आयो, फेरि बाहिरबाट बाहिर गएर युवाहरूले हेरेर आउनुभयो, त्यसका रेप्लिकेसन गर्नुभयो, उहाँहरूले गर्नुभएको छ।
हजुर
तर हाम्रो प्रयास पनि यसमा महत्त्वपूर्ण नै छ भन्छु। अहिले जुन त्यही डिपेन्डेन्ट भइरहनुहुन्थ्यो कि कृषकहरू प्राविधिक कहिले आउनुहुन्छ होला, कार्यालयमा जाँदाखेरि त्यहीँ सेवा केन्द्रमा प्राविधिक पाउँदा केही निवेदन सङ्कलन गर्नु पर्यो, एउटा रोग लायो भने लौ न भन्न पाइन्थ्यो, एउटा केही बिउको कुन बिउ होला भनेर सोध्न पाउनुहुन्थ्यो। आज त्यो अवस्था चाहिँ रहेन। वास्तवमा पोखरा महानगरपालिकामा हामीलाई हिजो यो क्षेत्रमा चारवटा चाहिँ सेवा केन्द्रहरू थिए, विशेष गरेर हेम्जा र सिसुवा त नमुना सेवा केन्द्र, तत्कालीन अवस्थामा नमुना सेवा केन्द्र भनेर रहेका सेवा केन्द्रहरूमा पनि यो हामीसँग दरबन्दी काटिएको अवस्था हो। विशेष गरेर यो महानगरपालिकामा जम्मा दुईजनाको दरबन्दी राखिनु भनेको हामीले के तरिकाले सोच्यौँ, अलिकति व्यवस्थित तरिकाले यो क्षेत्र कृषिको विकास हुनको लागि प्राविधिकको भूमिका अहम छ भनेर हामीले बुझ्न सकेनौँ कि हामी कहीँ कतै चुक्यौँ कि अथवा हतारमा निर्णय भयो कि अथवा त्यस्तो व्यवस्था गर्नै पर्ने थिएन। यो अब विशेष गरेर पोलिसी मेकरले, जसलाई हामी यसमा निरीह छौँ, हामी यहाँ दुईजनाको दरबन्दी भनेर आयो भनेपछि दुईजना रहनु पर्ने अवस्था रह्यो। अनि त्यसले गर्दा हिजो सेवा केन्द्रहरू जनताले त बुझ्नुहुन्न, जनताले त कृषकले के बुझ्नुहुन्छ भने यी यी कुराहरू उहाँले बुझ्नुहुन्न, हामीले त यो पुष्टि गर्नको लागि मात्रै भन्ने कुरा भयो। त्यो हिसाबले गर्दा उहाँलाई सेवा चाहिएको छ, उहाँ हिजोको भन्दा सजिलो सुविधा चाहिएको छ, हामीले त्यो पुर्याउन कटिबद्ध हुनुपर्छ। त्यो हिसाबले हामीले महानगरमा पनि कुरा गरिरहेका छौँ। अब सम्भावित वडाहरू जहाँ चाहिँ कृषियोग्य भूमिहरू छ त्यो वडाहरूमा चाहिँ कृषि प्राविधिक राख्ने वडा कार्यालय नै एउटा उहाँ वडा अध्यक्षज्यूहरूले पनि भन्नुभएको छ र हाम्रो महानगर प्रमुखज्यूको पनि भनाइ त्यही छ। विशेष गरेर वडामा जहाँ चाहिँ कृषियोग्य भूमि छ त्यो ठाउँमा महानगरले नै कृषि प्राविधिक राख्ने र त्यो प्राविधिकहरूसँग ठाउँ ठाउँसित कृषि सञ्जाल को सहकार्य अनि वडा कार्यालय र त्यसपछि महाशाखा र महानगर हुँदै यसरी चाहिँ कृषिलाई अगाडि लैजाने भन्ने नै छ। वास्तवमा जुन सेवा केन्द्रमा त सेवा केन्द्र त छ, तर त्यो सेवा केन्द्रमा दरबन्दी कर्मचारी नहुँदा कृषकलाई धेरै नै असुविधा भएको र उहाँहरूले पनि त्यो भन्नुभएको छ। अब यो अहिलेको परिस्थितिको उपज हो भन्नुपर्छ। हामीले चाहेर त्यहाँको कर्मचारी नराखेर अथवा महाशाखामा यहाँ महानगरमा चाहिँ सिटीमा लिएर आएको होइन। यो कतिपयले त्यसरी पनि नबुझिदिनु हुन म अनुरोध गर्छु।
अब हजुरले अगाडि जोड्नु भएको थियो एउटा अनुदानको कुरालाई। हामी जुन प्रस्तावना माग्यौँ, किसानहरूले हाल्नु भएको छ, अब त्यो छनौट प्रक्रियामा छ भन्नुभएको थियो। छनौटका आधारहरू के हुन्छ, कसरी गरिन्छ? फेरि कतिको त कागजी रूपमा मात्रै किसानहरू पनि कतिपय, अब सबै किसान त त्यस्तो होइन, केही मान्छेहरू कागजी रूपमा मिलाउने, त्यसपछि फिल्डमा चाहिँ नदेखिने, त्यस्तो भन्ने गुनासो नि आउने गर्छ। कतिपयले अनुदान लाने, काम नगरे रेकर्डहरू पनि थुप्रै छन्। यो बारेमा भनिदिनुहोस् न।
वास्तवमा अब हिजोको दिनमा धेरै आयोजनाहरू पनि आए, कार्यक्रमहरू पनि सञ्चालन गरियो, हामी पनि संलग्न भयौँ। कतिपय, अधिकांश होइन, केही पर्सेन्ट एकदम नोमिनल मान्छेहरूले चाहिँ त्यस्ता देखियो।
केही मान्छे
वास्तवमा कसैले ट्र्याक्टर लयो घरमा, ट्र्याक्टर अब त्यो घर लगेर झोले किसानकोमा लगे पनि जसकोमा लगे पनि त्यो ट्र्याक्टर घर लगेर सोकेसमा त राख्ने होइन, आखिर उसले केही न केही प्रयोगमा ल्याउने नै हो। कोही यहाँबाट प्राङ्गारिक मल लिएर गयो, अनुदानमा लिएर गयो, झोले किसान लग्यो भने पनि उसले जमिनमा राख्ने नै हो, जहाँ भए पनि जमिनमा राख्ने नै हो। तर के चाहिँ हो भने ठुला ठुला अनुदानहरू जुन लाखौँका अनुदानहरू छन्, अब यो त यो सामान्य कुराहरू त 50% तिरेरै लानुपर्ने हुन्छ, 50% अनुदानकै कुरा छन्। कतिपय अनुदानहरू जुन 50% तिर नपर्ने अनुदानहरू छन्, लगभग यो यदि देखाएको भरमा मात्रै अनुदान हुने खालका कुराहरू पनि आए। तर मैले अहिलेसम्म त्यसरी झोले कृषक भनेर ठ्याक्कै केही नगरेरै लगेकै र मिसयुजै गरेका किसानहरू एकदम कम देखाएको छु। एकदम उहाँहरू पनि सचेत हुनुहुन्छ, राज्यको लगानी हो। अहिले हामीले पत्रिकामा कसले लयो पत्रिकामा राख्छौँ, ठाउँ ठाउँमा प्रस्तुति गर्छौँ, अनि गाउँमा जाँदा फलानाले पाउनु भएको छ भन्छौँ, वडा कार्यालय अनि अरू सरकारवालाहरूले पनि कसले पाछ भन्छ, अनुगमन बिचबिचमा अनुगमन हुन्छ, सबै जाँदाखेरि उहाँले देखाउनु पर्यो नि त जनताको घरमा ल्याएको अनुदान के गरिस् भन्दै गर्दा उहाँहरूलाई पनि ओहो मैले चाहिँ राज्यको यदि लिएर आएर यदि गर्न सकिनँ भने त यस्तो मेरो बेइज्जत हुन्छ, मैले केही गरेर देखाउनु पर्छ भनेर उहाँहरूले सकेसम्म लाग्नु भएको छ। कति कृषकहरूको के चाहिँ हुँदो रहेछ भने अनुदान लिएर जानुभयो, खेती गर्नुभयो, गोलभेडा राम्रो भएको थियो, राम्रो भएको बेलामा हामी पुग्न सकेनौँ, अनि गोलभेडा मरेको बेलामा अन्तिममा उखेल्ने बेलामा चाहिँ हामी पुग्यौँ, लेखेर अनुदान लिएर आएर व्यवस्थित हुन सकेन। केही समय खाली पनि राख्नुपर्छ त खेती गर्ने ठाउँ। उहाँहरूले त खाली रहेको समय हामी कोही अनुगमन गर्दा पुग्यो, के हो यो, खोइ त खाली छ त होइन। त्यो हिसाबले गर्दा हामीले सबैलाई एउटै ठाउँमा राख्न मिल्दैन र हुँदैन पनि। तर हामी सचेत हुन जरुरी पनि छ। केही कृषकहरू त्यस्तो पनि हुनुहुन्छ, अझै पनि चौतारामा बसेर समूह गठन गर्ने, अनि केही नभइकन वडा कार्यालयमा गएर त्यो अलिकति कर तिर्यो अनि फर्म दर्ता गर्ने, अनि फर्म दर्ता गरेपछि सूचीकृत गराउने, अब अहिलेको जुन किसान परिचय पत्र नम्बर भनेको छ त्यो त्यसै लिने।
हजुर। हजुर। हजुर।
कमसेकम मेरो कृषकहरूलाई अनुरोध के हो भने तपाईँहरू आफूलाई छाती मम भन्नुहोस्, हामी कृषि विज्ञ हो भनेपछि हामीले पनि आफूलाई मम भन्नुपर्छ। तपाईँ कृषक हो, मसँग यो यो कुरा छ, म मेरा पूर्वाधार यो हो र म यो गर्न सक्छु, म यति उत्पादन दिन सक्छु भन्ने कृषकले कृपया कृषकको हिसाबमा तपाईँहरू रहिदिनुहोस्।
हजुर।
तर हामीलाई खाने मात्रै हो, घर सामान्य करेसाबारी रोपेको, अब यो केही गर्न नसक्ने आँट नभएको र हामी गर्दैनौँ भन्ने कृषकहरूले चाहिँ कृपया तपाईँहरूले हामीलाई प्रेसर दिने अथवा निवेदन दिने अथवा तपाईँहरूले यहाँ आएर आवेदन खुलेको बेलामा हालिदिने काम नगरिदिनु होला।
हजुर।
तपाईँहरूलाई सम्बोधन गर्ने सानातिना केही कार्यक्रमहरू हामीले मौखिक हिसाबले पनि गर्न सक्छौँ। तपाईँहरूले आवेदन दिइदिनु भयो, हामी किन छौँ भने अहिले धेरै आवेदनहरू परेको ठाउँमा हामी सँगसँगै तपाईँहरू सँगसँगै जानु परिरहेछ।
हजुर।
आवेदन पर्छ, फिल्ड भेरिफिकेसनमा जानु पर्यो, फिल्ड निरीक्षणमा जानु पर्यो, डाँडोमा छ, यही खरबारीमा अथवा यो बाँझो जग्गामा हामीले खेती गर्ने हो भनेर तपाईँहरूले देखाउनुहुन्छ।
हजुर।
हामी त्यहाँ पुगौँ, पुग्दाखेरि त्यसको पूर्वाधार केही भेटिँदैन, अनि हाम्रो समय केही त्यसमा लाग्ने स्रोतहरू पनि खेर गइरहेको छ। त्यो हिसाबले तपाईँहरूले सक्ने गर्ने र अलिअलि गरिरहेकै कृषकहरू जो चाहिँ एउटा प्लास्टिक घर बनाउनु भएको छ भने थप दुईटा प्लास्टिक घरको लागि, केही गाई भैँसी पालिरहनु भएको छ भने थप विस्तार गर्नको लागि तपाईँहरू आफू पहिला त्यसमा अब म चाहिँ कन्फिडेन्ट भएँ भन्ने हिसाबले त्यसलाई विस्तार गर्नको लागि चाहिँ तपाईँहरूले अनुदानमूलक कार्यक्रमहरूमा चाहिँ तपाईँहरू सहभागी भइदिनु हुन म अनुरोध गर्छु। विशेष गरेर अब पोखरा महानगरपालिकामा हामीले अब विकासको मोडल केही हाम्रा दुई थरी कार्यक्रमहरू छन्। एउटा एकदम व्यावसायिक कार्यक्रम मेयर प्रविधि मैत्री कृषि परियोजना भनेर हामीले आधा रकम जति त्यसमा हामीले छुट्याएका छौँ भने आधा चाहिँ हामीले कृषि विकास कार्यक्रम भनेर प्रचार प्रसारात्मक र प्रवर्धनात्मक कृषि प्रसार कार्यक्रम भनेका छौँ।
हजुर।
त्यो प्रवर्धनात्मक कृषि प्रसार कार्यक्रममा पनि अहिले हामीले एउटा एउटा कनिका छरे जस्तो भन्दा हामी क्लस्टरको एप्रोचमा जान खोजिरहेछौँ। अहिले हामीले भकारो सुधार कार्यक्रम भनेको छौँ। भकारो सुधार कार्यक्रम गर्दा कुनै एउटा समूह सहकारी अथवा व्यक्तिगत फर्मले 20वटासम्म एकै ठाउँमा माग गरेर आयो भने हामीले त्यो क्लस्टरलाई सम्बोधन गर्छौँ, होइन भने एउटा एउटामा हामीले सम्बोधन गर्न नसक्ने बेहोरा म अनुरोध गर्छु।
हजुर।
त्यसै गरी हामी मौरीको घारमा कम्तीमा 10 मौरी घार चाहिँ माग्न आउनु पर्यो। त्यो उहाँहरूलाई माग धेरै आएको छ, हामीले त्यो 10 मौरी घार भएकोलाई हामीले सम्बोधन गर्न सक्यौँ भने के हुन्छ भन्दा हामी हेर्न अनुगमन गर्न गयौँ भने पनि 10 जना कृषककोमा सजिलै पुग्न सकिने भयो। एकै ठाउँमा जाँदा उहाँहरूलाई एक ठाउँ इन्टरेक्सन गरेर तालिम दिन सकियो भने पनि त्यो पनि फ्रुटफुल हुने भयो। र कसैको घरमा एउटा मौरी घार मौरी उड्यो भने अर्कोको मौरी छुट्टिँदाखेरि त्यो घारमा नजिकै भएपछि आउन जान अथवा कहीँ छुट्टिहाल्यो भने कहाँ छ त घार भने त्यहाँबाट ल्याउन पनि सजिलो हुने र प्रतिस्पर्धात्मक भावना पनि हुने। 10वटा लिएर आइयो, 10वटा मध्येमा फलानुको उडेछ भन्ने बित्तिकै उहाँलाई नैतिक दबाब पनि पर्छ, मेरो किन उड्यो अथवा मेरोमा म किन आएन, अरू छेउमै आउँदै गर्दा भन्दा उहाँलाई व्यवस्थापन पनि गर्न सजिलो हुन्छ भन्ने हिसाबले हामीले गएर हेर्ने भन्दा पनि उहाँले सो रूपमै त्यसलाई व्यवस्थापन गर्न सजिलो हुन्छ भन्ने हिसाबमा पनि हुन्छ। विशेष गरेर कार्यक्रमको प्रकृति अहिले सबभन्दा बढी हामीलाई माग भएको भनेको कृषि यान्त्रिकरण तथा मिनी टिलर भनेर ट्र्याक्टर, त्यो बारी जोत्ने खेत जोत्ने साना साना ट्र्याक्टरहरूको अति धेरै डिमान्ड भएको छ।
ए हजुर।
त्यो डिमान्डलाई हामीले सम्बोधन गर्नलाई अलिकति हामीलाई हम्मे हम्मे नै परिरहेको छ। अब यो क्रमागत रूपमा आगामी वर्षहरूमा पनि लिएर जानुपर्ने हुन्छ। विशेष गरेर हामीले लेखनाथ क्षेत्रमा केही कस्टम हायरिङको कार्यक्रमहरू राख्ने, भाडामा यन्त्रीकरण दिन सक्ने व्यवस्था मिलाउने भनेका छौँ भने अरू सकेसम्म हामी माग
हजुर।
भएका वडाहरूमा जे जे कार्यक्रमहरू सकेसम्म भेगीय सहभागिता भेग मिलोस्।
हजुर।
अझ भोलिका दिनमा हामी के सोचिरहेका छौँ भने बस्ती मानौ कुनै वडामा 18 नम्बर वडामा 28वटा बस्ती छन् भने त्यो 28वटा बस्तीमा कुन कुन बस्तीमा हो त भनेर अब एउटा व्यक्तिले फर्मले लए अथवा समूह सहकारीले लए पनि भोलि त्यो एउटा बस्तीमा गइसकेको छ भने त्यो बस्तीको ट्र्याक्टर चाहिँ त्यही प्रयोग गर्न सकियोस् होइन।
हजुर। हजुर।
त्यसले त्यो हिसाबले चाहिँ अब के हो भने गोरु पनि गइरहेको, लागत पनि बढिरहेको, यो हिसाबले यान्त्रिकरणलाई पनि प्रमोट गर्न जरुरी पनि छ। तर त्यो हिसाबले हामीले भेगीय सहभागिता अनि समूह सहकारीलाई अझै पनि हामीले प्राथमिकता दिएका छौँ। समूह सहकारीमा जाँदा कुनै ट्र्याक्टर मानव 80,000 पर्ने ट्र्याक्टर छ, हामीले 40,000 अनुदान दियौँ, 40,000 पर्यो, एउटा व्यक्तिको भयो भने 40,000 रुपियाँ उसले तिर्नुपर्छ। तर 20जना समूह छ भने 2-2 हजार तिरेर उहाँले समूहमा लिएर जानुभयो भने त एउटा व्यक्तिलाई पनि त 2,000 हो नि होइन। वर्षभरिमा वास्तवमा भने त्यो व्यक्तिले लिएर गयो भने उसले 5-7 5देखि 10 रोपनीभन्दा बढी रोप्ने होइन। कमसेकम समूहगत हिसाबमा यसलाई व्यवस्थापन गर्न सकियो भने यसले अलिकति बढी कभरेज पनि गर्छ। र विशेष गरेर यान्त्रिकरणमा के हो भने धेरै यन्त्रहरू ल्याउनु भएको छ कृषकहरूले, प्रयोग गर्न अभावमा त्यो ज्ञान नभएर एउटा सानो पेचकस बिग्रिएर, एउटा मेसिनहरू बिग्रिएर पनि समस्याहरू आएको छ। योतर्फ केही हामीले अब आगामी वर्ष अब नयाँ ट्र्याक्टर मात्रै वितरण होइन, पुराना ट्र्याक्टरहरू मर्मत गर्ने र यसलाई सञ्चालन गर्ने तालिम गराउने जस्तो गरेर को कसको बिग्रेको छ एउटा क्लस्टर बनाएर ल बिग्रेको जति यो ठाउँमा ल्याउनुहोस् भनेर हामीले ती पुराना सानो पेचकस हुने बिग्रिएर थन्किएकोलाई पनि फेरि अर्को कृषकले फेरि फलामलाई 40,000 अथवा 50,000 आफ्नो खर्च गरेर लिएर अनि राज्यको अनुदान लगाएर चाहिँ दुरुपयोग गर्न नपरोस् अथवा त्यसको सही सदुपयोग होस् भनेर पुराना बनाउने सोचमा पनि छौँ। र विशेष गरेर यी कार्यक्रमहरूमा अहिले एउटै कृषकहरूलाई धेरै दुविधा पनि छ। वास्तवमा हाम्रो कृषकहरूको लागि यति धेरै सरकारवाला निकाय हुनु राम्रो पनि हो। यहाँ कृषि ज्ञान केन्द्र, त्यसपछि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, प्रदेश मन्त्रालय, त्यसपछि सङ्घको पनि मन्त्रालय, सङ्घीय मन्त्रालय, सबैतिरबाट कृषिमा बजेट आउनु त राम्रो भयो। कृषकहरूको लागि अपर्च्युनिटी आवश्यकता अनुसार उसले सम्बोधन गर्न सकिने कुरा राम्रो छ। तर यसमा पनि अझै एकद्वार प्रणाली मार्फत जान सक्न पाएको भएदेखि अब को कोले पाउनुभयो, के भयो, कहाँ कहाँ के हो, रेकर्ड किपिङ, अनि यो कार्यक्रम फलानाले यहाँबाट लिनुभएको, उहाँले योबाट लिनुभएको छैन, यो क्षेत्रमा यो आवश्यक छ भनेर हामीले अलिकति वस्तुगत हिसाबले चाहिँ अध्ययन अनुसन्धान गरेर यसलाई एउटा युनिट मार्फत यो सञ्चालन गर्न पाए अथवा यो अलिकति यहाँबाट पाएको, यहाँ त के भयो भन्दा मैले केही पनि पाएको छैन अथवा हामीले केही पनि पाइएन भन्यो, अनि महानगरमा कृषि पनि नयाँ आयो, उहाँलाई पनि अहिले थाहा नहुने, त्यसपछि प्रदेश मन्त्रालय झन् भर्खर गठन भएको प्रदेश मन्त्रालयलाई पनि थाहा नहुने, अनि यो हिसाबले गर्दा गर्दा पहिलोचोटि पहिलो पटक पहिलो पटक भन्दै गर्दा कमसेकम पहिलो पटक जति पटक आए पनि हामीसँग यो जनताले तिरेको कर आएको हो, यो करलाई सही व्यवस्थापन गर्न सकियो भने पहिलो न अन्तिम यो सुरुवातदेखि नै हामीले उत्तिकै यसको परिणाममुखी तरिकाले हामीले क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ। थोरै होस् तर त्यसको आउटपुट देखिनु पर्यो। सानो एउटा मानौँ अहिले हामीले केही सुन्तलाको कागतीहरू यहाँ भित्राएका छौँ, त्यो कागती परीक्षणकै क्रममा हामीले हेरिरहेका छौँ।
हजुर।
यदि त्यो कागतीबाट राम्रो उत्पादन भयो अथवा राम्रो फल फल्ने बित्तिकै एउटा त्यत्तिको आधारमा हामीले भोलि अब यहाँ हजारौँ रोपनीमा चाहिँ त्यो विस्तार गर्न सकिने अवस्था छ। भनेको सानो कुरा एक केटी जाओमा के गरेको भन्दा गर्दा हामी प्राविधिकहरूको लागि चाहिँ प्रविधि ठुलो कुरा हो। त्यो प्रविधि सफल भयो भनेपछि हामीले त्यसलाई विस्तार गर्ने त अब बजेटमा छुट्याएर त्यसमा लगानी चाहिँ त्यो क्षेत्रमा छुट्याउन सक्यौँ भने त हामी ठुलो क्षेत्रमा चाहिँ विस्तार गर्न सकिने अवस्था हुन्छ। त्यो हिसाबले केही प्रविधिहरू भनौँ जनताको आवश्यकता अनुसारका केही नयाँ प्रविधिहरूमा पनि हामी हेरिरहेको अवस्था पनि छ।
हजुर। मनोहर सर, हामी कार्यक्रमको निकै अन्तिम चरणमा पनि छौँ। जस्तो हजुरले यो अनुदानको कुरा गरिरहनु भएको छ, कहिले हुन्छ होला, कहिले सुरु हुन्छ होला? धेरै अनुदानका कुराहरू लामो समयदेखि आइरहेको छ, अनुदान वितरण नै भइरहेछ, तर यसले नतिजा त्यति राम्रो दिएन भन्ने जनगुनासोहरू पनि सुनिन्छ बाहिर। अनुदान त दिएछ, कृषिमा यत्रो लगानी छ, खै उत्पादन भन्छ, यो उत्पादनको आधारमा अनुदान दिने व्यवस्था चाहिँ कहिले हुन्छ होला? यो गऱ्यो भने के फाइदा हुन्छ?
एकदम राम्रो कुरा। अब हामीले पनि सोचिरहेछौँ, हाम्रो के यो महानगरको यो योजनामा पनि हामीले उत्पादनमा आधारमा अनुदान दिने पनि भनेका छौँ। अब हामीले छिटै विशेष गरेर अब सुन्तला बगैँचा व्यवस्थापन गर्दा जो जसले बगैँचा व्यवस्थापन गर्नुभयो, बगैँचा व्यवस्थापन गरे बापत प्रतिबोट यो गरेको हकमा यति यो सामान लैजाऊ, यो लैजाऊ, ऊ लैजाऊ, कता पुग्दैन, कसले पाएन, के गरेन भन्नुभन्दा तपाईँहरूले व्यवस्थापन गर्नुभएको थियो, व्यवस्थापन गरे बापत प्रतिबोट यति, अथवा हामीले त्यो प्लान गर्दैछौँ कुनै उत्पादनको, यो उत्पादनको आधारमा अनुदान दिँदा एउटा दुईटा जुन समस्याहरू देखिन्छ। विशेष गरी कि सहकारीले यो बजार सञ्चालन गर्नु पर्यो, कि साझेदारीमा रहेका संस्थाहरूले बजार सञ्चालन गर्नु पर्यो, अथवा राज्यले नै बजार सञ्चालन गर्नु पर्यो। महानगरले, मानव स्थानीय सरकार हो, महानगरले यहाँ भएको उत्पादनको जति पनि कृषकहरू हुनुहुन्छ हामीसँग यो बजार छ, तपाईँहरूले यो बजारमा ल्याउनुहोस्। यो बजारमा ल्याइसकेपछि तपाईँको कुन कुन भेगमा हो, मानव पुम्दी मुदी भेग हो अथवा कालिका भेग हो भने कालिकाबाट तपाईँहरूको गाडीबाट सामान यहाँ आउँछ, कति आयो त, कति उत्पादन गर्नुभयो त भन्दा तपाईँहरूले उत्पादन गरेको चिजको यहाँ आइसकेपछि आधिकारिक बिल भरपाईका कुरा पनि हुन्छन्। त्यसको आधारमा चाहिँ ल तपाईँहरूको प्रति केजी कति, अहिले जस्तो दुधमा 1 लिटर दुधमा चाहिँ 1-2 रुपियाँ अनुदान दिँदाखेरि पनि कृषकहरूलाई उत्साह बढिरहेको त्यो हिसाबको आएको छ भने अब पछिल्लो समय अलिक वैज्ञानिक हिसाबले लागत तरकारी बन्दा उत्पादन गर्न लागत 20 रुपियाँ प्रति केजी लाग्ने हो भने त्यो बन्दाको किसानले 15 रुपियाँमा बेच्न पर्यो भने 5 रुपियाँ चाहिँ सरकारले दिन सक्ने अथवा सहकारले दिन सक्ने, बढीमा बिक्री गर्यो त्यही पैसा भने 25मा किसानसित 20को चिज 25मा लिएर आएर 30मा बेच्न सक्यो भने त्यो बेचेको 5 चाहिँ फेरि कोष बनाएर राख्न सक्यो भने त्यो कोष बढी बिक्री मूल्य भएको बेलामा त्यो कोषले कम मूल्य भएको बेलामा हामीले त्यहीँबाट पनि व्यवस्थापन गर्न सक्छौँ र उपभोक्ता चाहिँ सधैँ एउटै मूल्यमा उतार चढाव नहुने भयो। त्यो उतार चढाव नहुने गरेर विशेष गरेर अब यो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय सचिवज्यूको पनि हामी त्यो किसिमले पनि उहाँहरूले पनि छलफल गर्नुभएको छ। त्यो हिसाबले हामी अगाडि जान पनि जरुरी छ। त्यो हिसाबले अब भोलिका दिनमा स्वतः स्फूर्त सबैको माग पनि भएपछि यो उत्पादनको आधारमा अनुदान भन्ने कुरा चाहिँ यता प्रविधि प्रचार प्रसार पनि हामीले निरन्तर जारी राख्नै पर्छ।
त्यो भइदियो भने किनकि जुन किसानहरूले सहकारी मार्फत अहिले भनौँ न, अहिले कोही बिचौलिया गयो 5 रुपियाँ बढी मूल्य दिन्छु भन्ने बित्तिकै बेच्नु भयो। अहिलेको अवस्था त सहकारीमा लान्छु भन्ने छैन।
छैन,
कृषि राजमार्ग भन्ने जुन हामीले कृषि उपसङ्कलन केन्द्र त तपाईँहरूले निर्माण गर्नुभयो, तर त्यहाँ त कतिपयमा त केहीमा त पुगेको छ, कतिमा पुगेको छैन होइन।
जाँदै जानुहुन्न।
कमसेकम उत्पादनको आधारमा दिने भनेपछि त त्यहाँ रेकर्ड हुन्छ, भनेपछि त्यहाँ जानु होला भन्ने नै हो।
हो, रेकर्ड पनि हुन्छ, हामीलाई कति उत्पादन भयो भने थाहा पनि हुन्छ र यहाँ आउनुहोस् तपाईँहरूले केही सेवा सुविधा पाउनुहुन्छ भन्ने बित्तिकै बाहिरको उत्पादन अहिले त हामीलाई यहाँ बसेका छौँ, कति बाहिरको उत्पादन आयो, यो जुन हाम्रो यहाँको मन्डीबाट आएको विवरण मात्रै हो, बाहिर बाहिरबाट पनि बसमा आउँछ, गाडीमा आउँछन्, ती विवरणहरू पनि छ र हाम्रो उत्पादन कति भयो त नि भन्ने कुराहरूलाई पनि बजार एकद्वार मार्फत अथवा हामीले मान्यता प्राप्त बजारहरूबाट एकमुष्ट रिपोर्टिङ ल्याउन सक्यो। यो बजारमा, यही बजारमा होइन, मानव लेखनाथतिरको बजार भयो भने त्यो लेखनाथमा ल्याउने, अनि हेम्जा सायद बगरतिर भयो भने बगरतिर, अब यो चिप्लेढुङ्गातिर भयो भने चिप्लेढुङ्गातिर, जहाँ चाहिँ बजार छ जुन चाहिँ सरकारी निकायसँग एकदम क्या अब कस्तो भयो भने बिल 500 केजी बेचेछ भने कसैले ल्या पाइन्छ अनुदान भनेर लौ न, फेरि त्यहाँ पनि विकृति नआओस्। अब भोलिका दिनमा कृषकले पाउनुपर्ने अनुदान बजारियाले जति पनि बिल बनाएको भरमा फेरि अनुदान नजाओस् भन्ने हिसाबमा हामी अलिकति सचेत पनि छौँ। यो कार्यक्रम केही हद छ, केही जस्तो प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट पनि गत वर्ष अलिअलि वितरण गरिएको देखिएछ। अब हामीले पनि अहिले केही व्यवस्थापन गरे बापत भनेर केही सहयोग गरौँ भन्ने कुराहरू राखेका छौँ र आगामी वर्षदेखि यो उत्पादनमा आधारितलाई पनि हामी अब सुरुवात गर्ने र त्यसको कस्तो नतिजा आउँछ अनि त्यो नतिजाको आधारमा थप विस्तार गर्दै अब आगामी वर्षदेखि उत्पादन, त्यसले उत्पादन वृद्धि हुनु पर्यो, हाम्रा गर्ने क्रियाकलापले उत्पादन वृद्धि हुनु पर्यो र खेती गरिरहेका कृषकहरूलाई चाहिँ फाइदा हुनु पर्यो। त्यो हुन्छ भने त्योतर्फ अगाडि बढ्नलाई हामीलाई कुनै समस्या छैन। त्यही लाइनमा कृषकहरूकै हकहितको लागि हामी आएका हौँ र त्यसैमा हामी लाग्छौँ भन्ने प्रतिबद्धता पनि दिन चाहन्छु।
यति बेला हामीलाई गण्डकी टेलिभिजन मार्फत हेर्दै गर्नुभएका आदरणीय दर्शक, यसै गरेर हामीलाई सुन्दै गर्नुभएका श्रोताहरूलाई के भन्नुहुन्छ?
अब यो मौका दिनुभयो, विशेष गरेर तपाईँलाई धन्यवाद दिन चाहन्छु र जति पनि दर्शक श्रोताहरूले हेर्नुभएको छ, सुन्नुभएको छ, कृषि धेरैतिर दैनिक मिडियामा कृषिको बारेमा धेरै समाचारहरू आउँछन्। वास्तवमा नेपालभित्र उत्पादन एकदमै न्यून भएको मात्रै होइन, उत्पादन बढिरहेको छ, खाने मुखहरू बढिरहेको छन्। यही महानगरको कुरा गरौँ, हामीलाई 15 लाख मान्छेलाई चाहिँ दैनिक खुवाउनु पर्ने अवस्था छ। समस्याहरू धेरै छन्, तर हामीले कृषिमा गफ मात्रै गरेर हुँदैन, केही कर्म गर्न अति जरुरी छ। काम खन्नै पर्यो, रोप्नै पर्यो। अनि आधुनिक प्रविधिहरू, सजिला प्रविधिहरू पनि त्यति धेरै भित्रिसकेको छैनन्। बिस्तारै हामी यसमा अगाडि बढ्दैछौँ। सबैको तर्फबाट हामी उत्पादन वृद्धि हुने क्रियाकलापमा चाहिँ लाग्न जरुरी छ र कृषक दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू लाग्नुहोस् र महानगरमा पनि कृषि महाशाखा छ, महानगर अन्तर्गत भएका कृषिसँग के गर्नुपर्छ, कसो गर्नुपर्छ, तपाईँहरू आफ्नो क्षेत्रभित्र विशेष गरेर कृषि सञ्जाल मार्फत वडा कार्यालय हुँदै महानगरसम्म तपाईँका मागहरू ल्याउनुहोस् र तपाईँले गरेका राम्रा क्रियाकलापहरू पनि हामीलाई सेयर गर्नुहोस्, जसले गर्दा त्यो तपाईँले गरेका राम्रा कुराहरू हामी अन्त पनि प्रचार प्रसार गर्छौँ र तपाईँहरूका माग सम्बोधन गर्नको लागि नियमित रूपमा हामी लाग्छौँ। अरू निकायहरूसँग पनि समन्वय गरेर विभिन्न निकायहरूबाट सूचनाहरू प्रकाशित भइरहेका छन्, ती सूचनाहरूमा पनि हेर्नुहोस् र त्यसलाई साझेदारी गर्ने कुराहरूमा पनि हामी तपाईँहरूलाई सधैँ सहयोग गर्नेछौँ भन्दै आगामी दिनमा जुन कृषिको अलिकति माग बढिरहेको अवस्था छ र गुणस्तरको पनि खोजिरहेको अवस्था छ, त्यसलाई नै सम्बोधन हुने गरी तपाईँ हाम्रो सहकार्य जरुरी छ। यो हाम्रो सहयात्रा हो। तपाईँ कमजोर हुनु भनेको हामी पनि कमजोर हुनु हो, हामी कमजोर हुनु भनेको तपाईँ कमजोर हुनु हो। त्यो हिसाबले दोहोरो दुई तर्फबाट सक्रिय सहभागिताको लागि सम्पूर्ण सरकारवाला निकायहरूलाई पनि म अनुरोध गर्छु।
आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई यो समय दिनुभयो। यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद सम्पूर्ण।
आदरणीय दर्शकवृन्द, आदरणीय श्रोता, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ। हामीलाई गण्डकी टेलिभिजनमा हेरेर साथ दिनुभयो, यसै गरेर रेडियो गण्डकीमा सुनेर साथ दिनुभयो, तपाईँ सम्पूर्णप्रति आभार व्यक्त गर्छौँ। र आज हामी छलफलमा जुट्यौँ पोखरा महानगरपालिका कृषि महाशाखाका प्रमुख मनोहर कडरियाज्यूसँग। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिने, कार्यक्रम सुनेर साथ दिने सबैप्रति आभार व्यक्त गर्दै आजको श्रृङ्खलाबाट कार्यक्रम कृषि सरोकारबाट म घनश्याम बिदा हुन्छु। नमस्कार।
पशुपालन र कृषि सम्बन्धी जानकारी, कृषक र कृषि विज्ञहरूसँगको कुराकानी, कार्यक्रम कृषि सरोकार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ गण्डकी टेलिभिजन।